हामीसँग हुनुहुन्छ समाजसेवी पूर्व ब्रिटिस आर्मी रामकुमार लिङ्देन। यतिखेर हामी उहाँको निवास धुम्बारी स्थितमा छौँ। रामकुमार लिङ्देनज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको यो संविधान सभा दिवस यो वर्षको अवसरमा हजुर चाहिँ राष्ट्रपतिको चाहिँ बाहुलीबाट विभूषित हुनुभएको छ। सर्वप्रथम त तपाईँलाई शुभकामना हाम्रो च्यानलको तर्फबाट।
धन्यवाद।
तपाईँको सधैँ नै यसरी सम्मान होस्, कदर रहोस्। यसबारेमा हजुरलाई यो शुभकामना सँगसँगै आउँदै गरेको दसैँ तिहारको पनि मङ्गलमय शुभकामना।
हुन्छ, मेरो तर्फबाट पनि तपाईँ अनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना छ दशहरा र दीपावलीको उपलक्ष्यमा। प्लस यो अहिले राष्ट्रपतिद्वारा विभूषित पाइएकोमा म महागर्वित छु। प्लस मैले गरेको दुःखको फल पाए जस्तो मलाई अनुभूति भएको छ।
हजुरको त्यो ठिकै छ, यसबारेमा पछि पनि हामी कुरा गर्नेछौँ। विभूषित हुनुभएको सम्बन्धीमा अहिले वर्तमान अहिलेको समयहरूमा चाहिँ तपाईँको दिनचर्या कसरी बित्दैछ, वर्तमान अवस्थाहरू समयहरू कसरी गुजारा गर्दै हुनुहुन्छ?
अहिलेको वर्तमान मेरो समय चाहिँ धेरै जस्तो घर परिवारसँग बिताउने अवसर पाएको छु। नाति नातिनीहरूसँग सँगै बस्ने, पहिला जागिर खाइहिँड्दाखेरि परिवारसँग छुटेको, अहिले चाहिँ बदली पाएँ, उनीहरूसँग बस्ने बदली पाएको जस्तो लागेर अति खुसी छु।
मजाले समय चाहिँ नि परिवारसँग बिताउन अहिले पाउनु भएको छ। पहिले जागिरको व्यस्तता होइन, अलिकति रिटायर लाइफ हो तपाईँको, विशेष गरी अब छरछिमेकी आफन्त परिवारसँग नै बढी जसो दिनहरू यसरी बित्छन् होइन त?
हजुर हजुर।
परिवारको कुरा गर्दाखेरि परिवारमा को को हुनुहुन्छ?
परिवारमा म, मेरो श्रीमती, छोरा, बुहारी, नाति अनि छोरी चाहिँ कुटुम्बगत गइसकेको। छोरी नातिनीहरू चाहिँ उता बस्छन् उनीहरूकै घरमा। यहाँ चाहिँ अहिले कान्छा छोरा अमेरिकामा थियो, यो सालको दसैँ मनाउनलाई यहाँ आएको छ। गर्दा दुई छोरा, नाति, बुहारी, श्रीमती, म छौँ। हजुर
हजुर, जस परिवारको अध्यक्ष ज्येष्ठ पाएको मान्छे होइन, अब आशीर्वाद दिने परिवारसँगै रहने बस्ने त भइ नै हाल्यो।
हजुर हजुर।
अब तपाईँ यसको सँगसँगै के भने परिवारको अब ज्येष्ठ मेम्बर त हुनुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँ समाजको पनि चाहिँ एउटा चाहिँ गहन व्यक्तित्व, समाजको चाहिँ मुख्य मान्छे, अब समाज सेवामा चाहिँ अग्र भूमिका चाहिँ निर्वाह गर्दै आउनुभएको समाजसेवी भनौँ न समग्रमा। तपाईँ समाजसेवाप्रति चाहिँ अहिले तपाईँको व्यस्तता कतिको छ त?
अहिले आफू ठाउँमा पुग्नु नसके भने टेलिफोनद्वारा, कुनै मौखिक खबरद्वारा समस्या गरिराखेकै छु। पहिलाको भन्दा पनि धेरै खटियो, त्यतिसम्म नसके पनि गरिराखेकै छु।
आफूले सक्दो आफू सक्दो समाजसेवाप्रति उत्तरदायी चाहिँ तपाईँ अहिले पनि हुनुहुन्छ, जे होस् इच्छुक पनि हुनुहुन्छ।
इच्छुक पनि छु, इच्छुक पनि छु।
अब यही सिलसिलामा तपाईँ चाहिँ नि समाजसेवी भएर नै यो वर्षको चाहिँ संविधान सभाको दिवस अवसरमा विभूषित पनि हुनुभएको छ राष्ट्रबाट, राज्यबाट। यसमा तपाईँ कतिको चाहिँ आफू अब खुसी त हुने कुरो भइहाल्यो होइन, कस्तो अनुभूत भइराखेको छ अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर। यसमा चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भने, म समाजसेवा विभूषित प्राप्ति भएकोमा चाहिँ जस्तै असारमा धान रोपिन्छ, पछि मङ्सिरमा चाहिँ थन्काइन्छ नि, त्यो असारको दुःख गरेको, त्यस्तै पहिला दुःख गरेको अहिले म मङ्सिर लागेको जस्तो लागिरहेछ। हार्भेस्टिङ भन्छ अङ्ग्रेजीमा।
मतलब हजुर, तपाईँले जो दुःख गर्नुभयो देशको लागि, जनताको लागि, समाजको लागि एउटा उत्तरदायित्व थियो, त्यसलाई निर्वाह गर्नुभयो, निभाउनु भयो होइन, त्यसको चाहिँ एउटा कदर भयो जस्तो लाग्छ तपाईँलाई त्यो होइन, तपाईँको भनाइअनुसार।
हजुर हजुर
तपाईँले एउटा चाहिँ नि समाजप्रतिको जति पनि काम कर्तव्यहरू थियो त्यो पुरा गर्नुभयो। एउटा तपाईँको समाजप्रतिको कार्यकुशलता, क्षमता, सदाशयता देखेर नै राज्यले तपाईँमाथि चाहिँ सम्मान गरेको छ, एउटा विभूषण प्रदान गरेको छ, विभूषित हुनुभएको छ। यसमा तपाईँ खुसी हुनुहुन्छ भन्ने चाहिँ सम्पूर्ण नेपाली जनताहरूले, दर्शकहरूले थाहा पाउने अवसर चाहिँ हाम्रो च्यानल मार्फतबाट पाए। यसमा अब तपाईँको जस्तै हुन्छ नि, तपाईँले समाजसेवा त गर्नु नै भयो होइन, अब हामीले सुनेअनुसार चाहिँ विशेष गरी तपाईँले समाजसेवा यहाँ देशमा रहँदा, विदेशमा रहँदा तपाईँले गर्दै आउनुभयो। विशेष गरी हामीले सुनेको तपाईँले ब्रुनाईमा धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ ब्रुनाईको सरकारलाई भनेर त्यहाँ रोजगारी दिनुभयो नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर।
त्यो विषय पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, कसरी चाहिँ त्यत्तिका मान्छेहरूलाई ब्रुनाईमा पुर्याइदिनु भयो क्या तपाईँले?
त्यो विषयमा चाहिँ पहिला त आफैले खोज्दै गइयो, काम मुस्किलले त्यो ठाउँमा पुग्यो। पुगेपछि मैले के विचार गरेँ, पुगेपछि त्यहाँ काम गर्नु थालेपछि त्यो पोजिसनमा विदेशीहरू काम गर्दैथे ब्रुनाईमा। विदेशी भन्नाले थाई, फिलिपिन, मलेसियाकैहरू काम गर्दै थिए। त्यहाँबाट त्यो काम गर्नेहरूको उनीहरूको क्यापासिटी हेरेँ, कुन स्तरको कुन कतिको साह्रो काम हो भनेर मैले विचार गर्दा सँगसँगै गरियो। गर्दा गर्दा अर्कोपट्टि के विचार गरेँ भने यो काम त हाम्रो नेपालीले पनि गर्नु सक्छ भनेर मेरो मनमा आफै उब्ज्यो। भगवान्ले सिकायो या भगवान्ले बतायो। त्यसो भएपछि मैले चान्स छोपेँ, खोजेँ। हाम्रो नेपालीलाई पनि दुःख पाइराखेको मेरै भाइ, मेरै सालो, मेरै ऊ नजिकै क्लोजकोहरू थिए थुप्रो, अनि यिनीहरूले पनि गर्नु सक्छ हौ यो काम त भनेपछि मेरो मनमा उब्ज्यो। अब म प्रिन्स जेफ्री भन्छ कान्छा सरकार, ब्रुनाईमा 4 भाइमध्ये कान्छा सरकारकोमा काम गर्दै थिएँ। अब कान्छा सरकारलाई म भन्नु पर्यो एकपल्ट भनेर मनमा उब्जेपछि मनमा कुरा लाउ छोपेर सितिमिति भेटिँदैन, उनीहरू भेटे पनि भेट त भेटिन्छ, तर त्यो भन्ने मौका चाहिँ सितिमिति मिल्दैन। अनि एकपल्ट मौका पारेर उसको मुड आफूमाथि ढल्केको हुनु पऱ्यो नि। त्यति बेला यो highness, I have some relatives, they are very very poor, they have no job, nothing to eat, nothing to drink भनेर भन्दाखेरि उसले इन्ट्रेस्ट दियो झन् sir. What do you mean Ram भन्यो। Your highness, if you kindly give them position, work position, can I call them भनेर भन्दाखेरि ओके how many भन्यो। डर लागेर पहिले 2 मात्रै भनी पठाएँ। त्यहाँबाट ओके छोटो त्यसरी बोल्ने, ओके कल देम भन्यो। दुईजना बोलाएपछि फेरि मौका हेर्दै गएँ, हेर्दै गएर गर्दा गर्दै खास गरी केमा उम्च्यो मेरो मन त्यो भन्ने दुःख त्यही हो नि त हाम्रो पहाडमा। त्यहाँ काम पायो भने त त्यहाँको दिने स्यालेरीले त धेरै उपकार हुने बुझेँ। अर्को कुरा फेरि भन्छु, त्यो काम गर्नु सक्ने उनीहरूको क्यापेसिटी भएको। त्यसो गरेपछि हुँदा हुँदा धेरै म लाम्बा दिन जाँदिनँ, दुईजना, दुईजनाबाट 10जना, 10जनाबाट 22जना हुँदा हुँदै बोलाउँदै लाग्यो,
क्रमिक रूपमा दुईजनाबाट सुरु गर्नुभएको बढाउँदै बढाउँदै त्यसको मतलब चाहिँ कस्तो भने त्यो अवसर चाहिँ अथवा कसरी जुर्यो भन्दाखेरि अब हामीले बुझ्दाखेरि अथवा दर्शकहरूले बुझ्नु पर्दा तपाईँ जानुभयो, कान्छा सरकारको नजिकमा रहनुभयो, चाहिँ सेक्रेटरी हुनुभयो, दरबारको एउटा सदस्य हुनुभयो, क्लोज हुनुभयो, नजिक भएपछि एउटा अवसर मिलाएर टाइम मिलाएर होइन चाहिँ प्रस्ताव राख्नुभयो।
बढाउँदै लग्यो। हजुर, हजुर,
आफू जस्तै आफन्त दाजुभाइ, आफन्त इष्टमित्र सबैलाई, नेपाली दाजुभाइहरूलाई समस्या आफूलाई जस्तो त तपाईँले ठान्नुभयो, त आफूलाई परेको जस्तो थियो त्यही सोच्नु भएर रोजगार दिलाउने एउटा अवसरको लागि निवेदन गर्नुभयो। त्यो निवेदनलाई स्वीकार्य भयो सरकारबाट।
हजुर, हजुर,
दुईजना सुरुमा लानुभयो र 4-5 हुँदै गर्दै लगभग लगभग सुनिन्छ झन्डै झन्डै 400 जना मान्छेलाई रोजगार दिनुभयो ब्रुनाईमा।
हजुर, 400जना, हजुर,
त्यसको लागि तपाईँले जस्तै उनीहरूले चाहिँ हामीले सुनेको नो पे, केही पनि पैसा चाहिँ खर्च गर्नु परेन भन्ने सुनेको छ, अलिकति बताइदिनुहोस् न कसरी चाहिँ पुगे त उनीहरू ब्रुनाई रोजगारको लागि त्यो अवसर त जुराउनु भयो हुन्छ नि, अब टिकेटिङ, पासपोर्ट, त्यसको प्रक्रिया प्रोसेस कसरी चाहिँ पुगे त उनीहरू?
हजुर, हजुर,
अब कतिपयले भनेको छन् बस भाडा पनि हामीले पायौँ, उहाँले त्यसरी पठाइदिनु भयो गाउँबाट काठमाडौँ आउँदा। त्यो बेलामा चाहिँ जहाँसुकै अब टेलिफोन थिएन, यातायात थिएन, त्यसको अब पैसाको चाहिँ समस्याको बेला पनि सहयोग यसरी पायौँ भने चाहिँ अलिकति भनिदिनुहोस् न प्रक्रिया कसरी पुगे त उनीहरू त्यहाँ?
त्यो चाहिँ के भने पहिलो नम्बर कुरो त प्लेन टिकट अनि भिसाको पैसा लाग्ने तिर्नुपर्ने हालत भए त मैले माग्ने नै थिइनँ, किनभने सक्दैन नि त त्यो मैले बोलाएको मान्छेहरूकोमा एउटा भाले बेचेर त पैसा झापासम्म आइपुग्थ्यो होला माथि दोरुम्बाबाट।
हो, ब्रुनाई त पुगिँदैन।
त्यसले गर्दा एनिवे म धेरै उ गर्दिनँ, त्यही खर्च नलाग्ने हुनाले नै मैले आँटलाई आएर बोलाएको हुँ
यसको मतलब फ्रीमा निःशुल्कमा चाहिँ झन्डै झन्डै 450 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ ब्रुनाई गए तपाईँको अगुवाईमा, तपाईँको निवेदनमा, तपाईँको प्रोसेसमा होइन।
फ्री। हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँमाथि उहाँहरूको अहिले के छ त, जो ब्रुनाई जानुभयो उहाँहरूले कतिको चाहिँ तपाईँलाई धन्यवाद दिन्छन् त?
त्यसमा अब धन्यवाद दिइराखेकै छन् भन्दाखेरि एक दुईजना चाहिँ मलाई ओभरटेक गर्नु खोज्दै पनि छन् त्यहाँ कुराहरू पैसा धेरै कमाएर ओभरटेक गर्नु खोज्दा त्यो उसकै ठाउँमा छ होइन होइन होइन, पैसा धेरै कमाएर धनी भएर अटेरी जस्तो छन्, तर त्यसमा उसकै ठाउँमा छ, म माया गर्दिनँ, म भगवान् मात्रै सम्झिन्छु।
पैसा धेरै कमाएर कि समाजसेवा गरेर?
भगवान्लाई सम्झेर बोलाएको जति बोलाएँ मैले, धेरैवटा जिल्लाहरू छ भनौँ भने उता कास्की, स्याङ्जा, यता लिम्बुवान त लिम्बुवान, पूर्व लिम्बुवान भइगयो।
पूर्वदेखि पश्चिमसम्मका प्राय प्राय सबै जिल्लाका मान्छेहरू तपाईँको पहलमा ब्रुनाई पुगेर चाहिँ रोजगार पाए, काम गरे, पैसा कमाए होइन।
पाएँ पाएँ।
अब धनी त हुने नै भए, तर तपाईँ अब सबै सम्पन्न त हुने नै भए, पैसा कमाउने मान्छे धनी भए, मनको धनी चाहिँ तपाईँ मात्रै हुनुभयो होइन?
हजुर अब त्यसै भन्नु पर्यो हजुर।
त्यो भएर नै तपाईँले चाहिँ नि एउटा तपाईँको योगदानलाई सरकारले, राज्यले कदर गरेको छ, भगवान्ले पनि।
अनि भगवान्ले पनि।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
हजुरलाई अब पुनः आउँदै गरेको हामी एकदम दसैँ तिहारको सन्निकटमा छौँ, त्यसको सँगसँगै तपाईँ नेपाल सरकारबाट विभूषित हुनुभएको छ। संयुक्त रूपमा तपाईँलाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो च्यानलको तर्फबाट धेरै धेरै शुभकामना, बधाई छ। हजुरलाई लागेका कुराहरू, तपाईँ आफूमा लागेका केही कुराहरू हाम्रो च्यानल हेरेर बसिराख्नुभएका नेपाली दर्शकहरूलाई भनिदिनुहोस्।
हजुर।
हामीले जुन सोध्न बिर्स्यौँ होइन, तपाईँलाई लागेका कुराहरू दसैँ तिहारको चाहिँ शुभकामनासहित हजुरलाई लागेका कुराहरू केही छन् भने भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
आजको कार्यक्रमदेखि लिएर आउँदै गरेको दसैँ दीपावलीको उपलक्ष्यमा तपाईँहरू लगायत सम्पूर्ण यो कार्यक्रम हेरिरहनु दाजुभाइ दिदीबहिनी देश विदेशमा जहाँ हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट पनि मङ्गलमय शुभकामना। अनि सबभन्दा लास्ट कुरा चाहिँ भन्छु, मैले अहिले बुढो भएँ, 80को लाइनमा जाँदैछु र सन्तोकै सबभन्दा ठुलो सन्तोक रहनुहोस् भन्ने मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद।